नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी कनी फ्रान्सिसको प्रिटी लिटल बेबी भन्ने गीत सिक्न गइरहेका छौँ। अहिलेको यो रिल्सहरूमा एकदमै भाइरल भइरहेको छ है। यो बजाउनुको लागि केपो फर्स्ट फ्रेटमा लगाउने। गीतमा युज भएको कर्डहरू C major, A minor, D minor, G major, F major, E minor, E7 अनि डी मेजर। सो यति कर्ड युज भएको छ है। C, A minor, D minor, G, F, E minor, E7 अनि डी मेजर। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो टाइपको छ। सो भर्सको कर्ड प्रोग्रेसनहरू म भनिदिन्छु है। C, A minor, D minor अनि जी मेजर जाने भर्समा चाहिँ। अनि स्ट्रमिङ कसरी गर्ने भन्दाखेरि लाइक डाउन डाउन अप, यो कर्डहरूमा हाफ हाफ टाइमिङमा चेन्ज गर्ने होइन। सो फर्स्ट कर्डमा डाउन डाउन अप अनि सेकेन्ड कर्डमा डाउन अनि यसरी च्याप्प म्युट गरिदिने क्या। अनि त्यसपछि थर्ड कर्डमा फेरि डाउन डाउन अप अनि फोर्थ कर्डमा जाँदा उसो म बुझ्नुभयो होला है, एउटा बार चाहिँ तपाईँहरूले के गर्ने डाउन डाउन अप गर्ने, त्यसपछि अर्को सेक्सनमा चाहिँ यस्तो गर्ने। एउटै कर्डमा बजाउनु पऱ्यो भने चाहिँ down down up down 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 up down यसरी म्युट गरिदिने है। अब सुरुको डाउन गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ भने चाहिँ हरेक कर्डको रुट नोट बजाउनु होला। जस्तै सी बजाउँदा मैले यो फिफ्थ स्ट्रिङ मात्र ल्याएको छु नि, ए माइनर बजाउँदाखेरि नि फिफ्थ स्ट्रिङ अगाडि लिएँ। अब डी माइनर बजाउँदा यसको रुट के भयो, फोर्थ स्ट्रिङ भयो, अनि जी बजाउँदा सिक्स्थ स्ट्रिङ भयो, यसरी लिएँ है त। सो भर्सहरूमा यसरी जाने ल। अनि अर्को स्ट्रमिङ चाहिँ अब अलिक इजी तरिकामा बजाउन चाहनुहुन्छ भने normally down down up down down up यो नि बजाउन सक्नुहुन्छ। अब एकचोटि म कर्ड एक्सप्लेन गर्छु अनि गीतसँग प्ले थ्रु गरेर पनि सुनाइदिन्छु। सो यसरी जाने ल। यो दुई तिन राउन्ड गइसकेपछि सी, एफ अनि सी जान्छ ल। यो भर्स एन्डिङ गर्दाखेरि ब्रिज सेक्सन आउनुभन्दा अगाडि यस्तो टाइपले जाने। अनि अब त्यसपछि ब्रिज सेक्सनमा कर्ड प्रोग्रेसन चाहिँ एफ मेजरमा फुल, ई माइनरमा नि फुल, अनि त्यसपछि डी माइनर, डी माइनर र जीमा हाफ अनि ब्याक टु सी फुल है। यो पार्टमा चाहिँ जी मेजरको सट्टा G7 जाँदा नि हुन्छ है। सो अनि यो सकेपछि फेरि डी माइनर र E7मा हाफ हाफ जाने, अनि त्यसपछि ए माइनरमा फुल जाने, डी मेजरमा फुल जाने अनि जी मेजरमा नि फुल जाने। सरी। अनि यो सकेपछि फेरि ब्याक टु भर्सको कर्ड प्रोग्रेसन। अब यसरी मैले भन्दाखेरि चाहिँ अलिक कन्फ्युजन भयो होला, एकचोटि गीतसँग प्ले थ्रु गरेर हेरौँ है। अनि गीतमा एउटा स्केल चेन्जको पार्ट पनि छ है। स्केल चेन्जमा चाहिँ अब के छ भन्दाखेरि अहिले हाम्रो केपो फर्स्ट फ्रेटमा लगाएर बजाइरहेको छौँ, जुन चाहिँ सी सार्पको कीमा हुन्छ, अनि गीतको चाहिँ अब हाफ स्केल बढेर डीमा जान्छ क्या है, सेकेन्ड फ्रेटमा केपो लगाउने। अब यो केपो लगाउँदा लगाउँदै चाहिँ गर्न गाह्रो हुन्छ। लाइक गिटारमा चाहिँ I think studio भर्जनमा यो ओपन स्ट्रिङमै बजाएको छ है, विदाउट केपो। अब यदि केपो लगाएर बजाउनुहुन्छ भने चाहिँ अब कि त बिचमै सार्नु पर्यो, नभए चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ भने त्यो स्केल चेन्ज पार्टलाई स्किप गर्न सक्नुहुन्छ। तर मैले भनिदिइराखेँ है स्केल चेन्ज पार्ट पनि छ भनेर।
Pretty little baby, pretty little baby, pretty little baby. You say that maybe you'll be thinking of me and try to love me. Pretty.
लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।